त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदार भक्त माथेमा नेतृत्वको समितिले दिएको सुझाव सरकारले अझै कार्यान्वयन गर्न सकेको छैन। प्रतिवेदन कार्यान्वयनको माग गर्दै प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारलाई पटक पटक अल्टिमेटम दिँदै आउनु भएको छ। प्रतिवेदन कार्यान्वयन नगर्न मेडिकल माफियाहरूले नै दबाब दिएको उहाँको आरोप छ। सुझाव प्रतिवेदन तयार पार्ने त्रिवीका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदार भक्त माथेमाले भने सरकारमा गएकाहरू नै मेडिकल कलेजका व्यापारीहरू भएकाले कार्यान्वयन गर्न समस्या भएको हुन सक्ने बताउनुभयो।
एउटै मानिस चाहिँ तपाईँको सांसद पनि हुने, एउटै मानिस व्यापारी पनि हुने, होइन, त्यही कुरामा आफूले भोट पनि खसाल्ने, त्यो मिल्छ मिल्दैन त्यो त उहाँहरूले जान्नु होला है। हामीभन्दा ठुलो निकायहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले त्यो गर्नु होला। अब हामी चाहिँ बाहिरबाट हेरिरहेको छौँ कसरी जान्छ भनेर, जनताले हेरिरहेको छ।
प्राध्यापक डाक्टर माथेमाले जनताका प्रतिनिधिहरू नै मेडिकल शिक्षा बिगार्न लागि परेको आरोप लगाउनुभयो। उहाँले मेडिकल क्षेत्र सुधारका लागि पटक पटक कुरा उठिरहे पनि सरकारमा रहेका केही व्यक्तिको स्वार्थका लागि स्वास्थ्य नीति नै बन्न नदिएको बताउनुभयो।
प्रतिवेदन दिएको सरकार आफैले बनाएको, सरकार आफैले गठन गरेको कार्यदलले पेश गरेको प्रतिवेदन लागू गर्नु पर्यो। त्यो गरेपछि त्यो कमिसन बनेपछि त्यो कमिसनले डिसाइड गर्छ तपाईँको के हुन्छ के हुन्न भन्ने कुराहरू। काम चाहिँ ढिलो भयो, अब 6-6 महिना भइसक्यो दिएको होइन। तपाईँको रिपोर्ट लेख्नु अगाडि हामी दिएको नै 6 महिना भयो, अनि 1 वर्ष भइसक्यो तपाईँको सुरुदेखिको अहिलेसम्म कुरा गर्दाखेरि चाहिँ अब कार्यान्वयनमा जानुपर्छ जस्तो लाग्छ।
प्राध्यापक डाक्टर माथेमा आफूहरूले दिएको सुझाव कार्यान्वयन गर्नै पर्ने बताउनुहुन्छ। सुझाव कार्यान्वयन गरे चिकित्सा क्षेत्रमा देखिएको समस्या समाधान हुने उहाँको बुझाइ छ।
सरकारले भन्नु पर्यो यो प्रतिवेदनले दिएको यो ठिक छैन भन्नु पर्यो, यदि ठिक छ भने त लागू गर्नु पर्यो, अरू त उपाय नै भएन नि, लागू गर्नु पर्यो। माने गोविन्दजी चाहिँ भोक हडतालमा जानुहोस्, जाओस् नजाओस्, गए पनि नगए पनि, गोविन्दजी भए पनि नभए पनि कार्यान्वयन त गर्नु पर्यो नि। यो सरकारले आफैले गठन गरेको कार्यदलले दिएको प्रतिवेदन त कार्यान्वयन गर्नु पर्यो नि, होइन र? होइन, यो बृहत जनहितको लागि छ यो।
स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै प्राध्यापक डाक्टर गोविन्द केसी 7 पटक अनसन बसिसक्नु भएको छ। केसीको माग बमोजिम सरकारले डाक्टर माथेमा नेतृत्वको कार्यदललाई सुझाव प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिएको थियो, तर प्रतिवेदन बुझाएको 6 महिना बितिसक्दा पनि कार्यान्वयन हुन सकेको छैन। सरकारमा गएका व्यक्तिहरूको लगानीमा निर्माण भएका मेडिकल कलेजहरूकै दबावले सरकारले स्वास्थ्य नीति बनाउन नसकेको डाक्टर केसीको बुझाइ छ। चिकित्सा क्षेत्रको सुधारका लागि भन्दै विज्ञ समूहले बनाएको प्रतिवेदन कार्यान्वयन नगर्दा सरकारप्रति नकारात्मक धारणा सिर्जना हुँदै गएको छ। त्यसमाथि एक स्वाभिमान चिकित्सकले एउटै माग राखेर पटक पटक गरेको अनसनलाई टुक्राउन दिएको आश्वासन पूरा गर्न सरकारले किन हिचकिचावट गर्दैछ, यो बुझि नसक्नु विषय बनेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन कबीर मानन्धरका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।